हेलो गाइस, गुड मर्निङ, शुभ बिहानीको सबैलाई स्वागत छ सबैलाई। Welcome अनि welcome back to my channel। फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा आजको न्यू डे न्यू भ्लगमा। आज चाहिँ डे 4 नेपालमा, त्यो पनि घरबाट है। हस्पिटल चाहिँ एकछिनमा जानुपर्ने हुन्छ। अहिले चाहिँ उता मामा हुनुहुन्छ है, मामा र बोजू हुनुहुन्छ। अनि हामी चाहिँ अहिले एक दिन रेस्टमा आएको थियौँ। अनि चाहिँ अब कहिले हेरौँ न, अब अहिले हुन्छ कि भरे हुन्छ कि कहिले जानुपर्ने हुन्छ। सो हेर्दै गर्नुहोस्, यहाँ चाहिँ एकदमै रमाइलो घाम लागिरहेको छ है। अहिलेको घाम त त्यति तातो पनि हुँदैन है, ए त्यति गरम पनि हुँदैन, अलिक तातो खालको हुन्छ, किनभने अलिक चिसो चिसो हुन थाल्यो नि त कि, त्यही कारण हो गाइस। हेर्दै गर्नुहोस् है आजको यो भ्लग है त। र गाइस, आजको खाना चाहिँ है भात अनि साग, घरकै अर्ग्यानिक, अन्त चाना र यहाँ मेन्डर होइन, माइजू सबै चाउलेन खान आँट्नु भएको छ सबैजनाले है। ल, म चाहिँ अब सुरु गरेँ गाइस।
त्यहाँ त केही छैन है, त्यो संसारमा। त्यो फुलबारी छ अलिअलि, त्यो पनि राम्रो पनि छैन। बरु उयो राम्रो छ।
सब में पैसे अरे ले दिए भाई इन्होंने। देखो, चिल्ड्रन बैंक ऑफ इंडिया लिखा है इसके ऊपर इन्होंने। और गांधी जी की जगह देखो इन्होंने दीपिका पादुकोण बना दी है यार। भाई देखते हैं क्या करता है गुड लक। अरे करतार, ऐसे मत चला, हाथ कहाँ रख के चला रहा तू? ओ भाई, ओ भाई साहब।
लड्छ होला है म। सो गाइस होइन, म चाहिँ प्रोजेक्ट बनाउनुपट्टि लागेँ। आज चाहिँ मैले दिनभरि किन नबनाएको भन्दा चाहिँ त्यसै अल्छीले होइन, त्यसै सुतिरहेँ होइन। अब चाहिँ जानुपर्छ हस्पिटल। हिजो चाहिँ एक दिन रेस्ट थियो होइन हामीको, अब आज भोलि जानुपर्छ। त्यहाँदेखि आज बेलुकाको भ्लग कसो हुन्छ है, हस्पिटलमै हुनेछ। अहिले चाहिँ टक्कै भ्याउँदैन भने चाहिँ प्रोजेक्टहरू चाहिँ गरिहाल्को होइन। त्यो पनि के खाँदै, दही खाँदै होइन, दही लिँदै आनन्द लिँदै यो बक्स बजाउँदै प्रोजेक्ट गर्दैछु गाइस। हेर्दै जानुहोस् है, एकदमै टेस्टी छ दही, हेर्दै गर्नुहोस् गाइस। ल गाइस, हामी चाहिँ है टक्कै नुहाइधुवाइ गरेर पनि उहाँ प्यान्ट नाप्दैछ, हुन्छ कि हुँदैन भनेर हो। हामी चाहिँ अब हस्पिटल जान आँटेको, यहाँनिर बाजेको लागि खाना पाक्दैछ। अनि माइजूहरू आउनु हुँदैछ, त्यो माइजूहरू आएर चाहिँ टक्कै नाप्ने हो। सो गाइस, हामी चाहिँ बिमारीको खाना खिचडी खाँदैछ। हामी चाहिँ अब हस्पिटल जाने हो, त्यही कारण चाहिँ खाएको गाइस।
हेलो।
गाइस, म बेसी कुदाउँदैन नि त।
40 मिनट। डर लाग्छ, मम्मीले पनि कराउनु हुँदैछ। बिस्तारै।
हामी चाहिँ लागेको अब है, म र रौनक। माइजू चाहिँ आइसक्नु भएको छ। यस माइजू।
जाऊ, छिटो जाऊ।
बिस्तारै जानु। हुन्छ। र गाइस, फेरि पनि हामी आइपुगिसकेको छौँ हस्पिटल है। म र भाइ अब आज चाहिँ दुईजना। आज होला है हामी दुईजना आएको। नभए त पाल्दैन, क्यान्डलहरू आउँछ नि त। गाइस, हामी चाहिँ अर्को बाटो जाँदैछ है। हामी चाहिँ एउटै जग्गा पुग्छ, बाटो चाहिँ अलग अलग हो। यो गल्यो जाँदैछ। बेड चाहिँ सार्यो भन्दैछ बाजेलाई है, अलिक यता कता सारेछ हेरौँ है। अझै यहाँ सारेछ हो। पहिला ऊ पर थियो त्यो डोरको पछाडि, अहिले चाहिँ यहाँ सार्नु हुँदैछ बाजेलाई। म चाहिँ है यता तल इमर्जेन्सीमा जाँदैछु, किनभने चाहिँ मेरो खुट्टामा अस्तिदेखि घाउ भएको थियो नि त, त्यो घाउ देखाउनु जाँदैछु हो। हेर्नु चाहिँ हो है, अस्ति आएको ठाउँ। अहिले भेट्छु है गाइस।
गाइस, मेरो चाहिँ पेपर बन्यो होइन है। म चाहिँ अब दबाई ल्याउनु जाँदैछु। बिमारी सानो भएर मै बिमारी भएँ, खुट्टा उयो भयो क्या, दबाई ल्याइदिनु भएको रहेछ है। यहाँ चाहिँ म दबाई ल्याउनु जाँदैछु गाइस। यो चाहिँ है, म आइपुगिसकेँ दबाई ल्याउनु। मैले चाहिँ यस्तो दबाई दियो, यो चाहिँ मलम लाउने, यो चाहिँ खाने ट्याब्लेट दिएको छ। अब यसमा हाल्नुपर्छ। गाइस, इन्डियाबाट आएर नेपालको हस्पिटलमा उपचार गऱ्यो, उपचार। अब नेपालमा आएपछि शुद्ध भाषा त बोल्नु पऱ्यो होइन। उपचार गऱ्यो है नेपालमा आएर चाहिँ इन्डियाबाट चाहिँ दबाई लिएर फर्किँदैछु। म चाहिँ माथि बाजेकोमा जानुपर्ने हुन्छ है। हेर्दै गर्नुहोस् है गाइस। चाहिँ बाजेलाई अलिकति साह्रो भएछ है। मेरो चाहिँ चाहिँ साह्रो भयो, म नर्सलाई बोलाउनु जाँदैछु है गाइस। कस्तो साह्रो परेछ हौ। 22 नम्बर अक्सिजन उयो, 22 नम्बर उठेर। अक्सिजन चल्ने चाहिँ एकदम बन्द भएछ हो। के भयो? सबै जग्गा त्यस्तै भएछ है, उता पनि त्यस्तै भइरहेछ हो। यो चाहिँ निकै साह्रो भयो बाजे, यस्तो बदमास। ला, के भयो? अड्क्यो। यहाँ छ हौ, उकालोमा। सो गाइस होइन, खाना पनि आइसक्यो, अस्तिकै जग्गामा खाएको है। अनि रोनकको चाहिँ चाउमिन मगाएको थियो, अनि त्यो आउँदैछ। अनि मैले चाहिँ भात खाएँ है, भेज थाली। आज चाहिँ मेरो चिकन चल्दैन नि त। रोनकको पनि आएछ चाउमिन। सो खाना आयो तिम्रो पनि।
मैले पनि भातै खानु पर्दो रहेछ। धेरै कुरा छ।
के भयो? सक्यो। अस्ति हामीले म पनि आइपुगिसकेँ है, हामीले पनि खाएको। हामी चाहिँ खाएर है जाँदैछ। आज चाहिँ खै बदलै लाग्दो। अब चाहिँ बाजेलाई चिया लगिदिनु है हो, फिका चिया, फिका चिया लगिदिँदैछ। बाजेलाई चाहिँ हेब्बी साह्रो भएर है दबाई ल्याउनु जाँदैछु। हेब्बी साह्रो भयो अब चाहिँ है, भएन भने आइसियुमा पनि राख्छ भन्दैछ हो। जानुहोस् है, के भयो भयो गाइस, बाजेलाई एकैछिनमा सास उयो भएर अड्केको जस्तो भएर यो दबाई ल्याउनु जाँदैछु म चाहिँ। फेरि पनि है फार्मेसीमा आइपुगेको छु। आयो, के भयो भयो बाजेलाई। गाइस, फेस मास्क है, यो चाहिँ मास्क, अक्सिजन मास्क, यो चाहिँ दबाई है। गएर ल्याइदिनुपर्छ फटाफट। गाइस, बेलुका पनि भइसक्यो है। बाजेलाई अलिकति अलिकति सन्चो हुँदै फेरि साह्रो हुँदै हुँदैछ। यहाँ चाहिँ सुतिसक्यो। हामी चाहिँ यहाँ हो, भुइँमा हो। यहाँ चाहिँ गाइस यस्तो मान्छेहरू पनि देखिन्छ है यो हस्पिटलमा।
मैले दिउँसै भनेको, जेसिबी भगाउँदा भगाउँदा कुद्छ, त्यो नगर्नु, एक दुई दिन होस आएपछि आएको आउँछ। आप बल कर, जितना बल करना है कर। उठ, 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 उठ। अब उठ के दिखा, उठ। बहुत घमंड था, उठ, अब उठ।
दारू लेके आएगा रुको। सक्दैन वो खोल्न।
गाइस, 2 बजेको कुरा हो यो चाहिँ बिहानको है।
अब चाहिँ हामी यो रेफर गर्दैछ अर्को ठुलो हस्पिटलमा, आइसियुमा अरे है, किनकि अक्सिजनले गर्दा अलिक अचानक साह्रो भयो है। मैले भनेको थिएँ है, डिस्चार्ज उता रेफर गर्न आँटेको छ मेन हस्पिटलमा है, ठुलो हस्पिटलमा। म त यस्तो टेन्सन भइसक्यो, म र भाइ मात्रै छु म घरमा पनि सबैजना सुतिरहनु भएको छ यति बेला, के गर्नु कसो गर्नु है, टेन्सन भइसक्यो। अब डिस्चार्जको टाइम लगाउनु जाँदैछु। हामी चाहिँ है रेफर गर्दैछ भाइ, म छु। एकदमै साह्रो भएको छ है। अब एम्बुलेन्समा हामी जान आँटेको छ है, साह्रो पऱ्यो गाइस। सामान लिएर है, म चाहिँ स्कुटीमा जान्छु, यहाँ चाहिँ एम्बुलेन्समा जान्छ। गाइस, म चाहिँ अब स्कुटीमा जान आँटेको है, ऊ चाहिँ जानु भइसक्यो। ला, म त पुरा पिर पऱ्यो, टेन्सन भयो गाइस, जग्गा पनि खाली छैन भन्छ। गाइस, हामी चाहिँ है यहाँ ओम साई पाथिभरा हस्पिटलमा ल्याएको छ है। हे भगवान्, म त पिर परिसक्यो भगवान्। बाजे चाहिँ आइसियुमा हालेर होइन, म चाहिँ कस्तो, हामी चाहिँ कस्तो भएर टक्कै चिया खाँदैछु। त्यस्तो कहाँ खानिदिन्छ, केही खानिदिँदैन। त्यति मात्रै हो, अझै त्यो त झन् दिएछ। यो र चिया खान आँटेको हो है। सो गाइस, अब चाहिँ हामी होइन टक्क अघिको हस्पिटलमा आएर चाहिँ यो डिस्चार्ज पेपर लगेको थिएन नि त, डिस्चार्ज पेपर लिएर चाहिँ अब घर चाहिँ गएको है। सबै एडमिटहरू भएर उता बोजू छ, हामी चाहिँ गएको घर। So guys, bye bye. Discharge paper लिएर पनि हामी चाहिँ अब है घरतर्फ लाग्छ। कति है रातभरि सुत्नै पाएको छैन, अब गएर चाहिँ मजाले सुत्दिने हो है। बाजेलाई पनि आइसियुमा हाल्यो, अब के भन्नु, घर गएर भेटौँ ल। सो गाइस, घर पनि आइपुगेको थिएँ है, अघि बिहानै आइपुगेको है। म चाहिँ एकदमै निन्द्रा लागेर आयो बित्तिकै सुतेँ है। अन्त खानासाना खाएर एकछिन सुतेर फेरि उठेर चाहिँ नुहाइधुवाइ गरेर चाहिँ स्टार्ट गरेको है। आज चाहिँ 4 बजीको हो यो, 4 बजिसकेको छ है। अहिले चाहिँ उता आइसियुमा हुनुहुन्छ, माइजूहरू जानुभएको छ अहिले है। अनि घरमा चाहिँ म, अन्त पाल्देन रोनकहरू छ। अन्त हेर्दै गर्नुहोस् है बेलुकासम्म। गाइस, पाल्देनले चाहिँ होइन यो अकबरे बनाउँदैछ हो। यो चाहिँ अन्डा, मुख कस्तो भयो नि त कि, त्यो कारण चाहिँ अकबरे ल्याएर देऊ न, लिएर चाहिँ पाल्देनले बनाउँदैछ। म चाहिँ अन्डा बनाउन आँटेको छु हो। गाइस, बनि पनि सक्यो है, चाहिँ अन्डा, यो चाहिँ अकबरे है। सो खाए गाइस। बेलुका पनि भइसक्यो है। अब चाहिँ हस्पिटल चाहिँ पाल्देन जान आँटेको छ, उता बोजू हुनुहुन्छ न चाहिँ हामी चाहिँ रेस्ट है। रातभरि सुत्नु नपाएर म चाहिँ बिजोग भइरहेको छु है, सुतेर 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 आज भर्खर उठेर अब चाहिँ पाल्देन जान आँटेको छ। यहाँ दुधहरू के के खानुहुन्छ अरे बाजेले, दुधहरू हाल्नुहुँदैछ है। अन्त चाहिँ पाल्देन जान आँटेको छ है गाइस, उता चाहिँ आज हस्पिटल। सो गाइस, म आएको छ भनेर चाहिँ है, माइजूले आज घरमा इन्भाइट गर्नुभएको थियो मलाई है। के पकाउनु भयो भन्दाखेरि चाहिँ आलु चप, अन्त लोकल कुखुराको मासु, अन्त यहाँ सबैजना हुनुहुन्छ हो। मलाई चाहिँ अब सुरु भयो है, सबै लिएर।